नमस्ते सबैजनालाई, म प्रतीक खड्का, तपाईँको हिमालयन हब ग्लोबल प्राइभेट लिमिटेडको सिइओ। हामीले लास्ट एपिसोडमा चाहिँ जुन फ्राइडे एयर भएको थियो तपाईँको, त्यसमा चाहिँ पढाइ सकिन्जेलसम्म अमेरिकामा पढाइ पढ्ने जेलसम्म के के लाग्छ त, कति टाइम लाग्छ, कसरी आउने भन्ने जस्ता कुरा गरेका थियौँ। तपाईँहरूले हेर्नुभएको रहेछन् भनेदेखि प्रिभियस भिडियोमा गएर हेर्नु होला, मैले युट्युबमा राखेको छु है। जसले फर्स्ट टाइम हेरिरहनु भएको छ तपाईँहरूले पनि प्लिज सब्सक्राइब गरिदिनु होला, भिडियो हेर्नु होला। आजको यो एपिसोड चाहिँ अब तपाईँहरू धेरैलाई सुन्न मन लागेको टपिक जुन चाहिँ थियो तपाईँको ग्रिन कार्ड कसरी बनाउनु त अमेरिकामा पढ्न आइसकेपछि ग्रिन कार्ड कसरी बन्छ त भन्ने टपिकमा थियो। तपाईँहरू धेरैलाई यसको बारेमा जिज्ञासा पनि छ, यो थाहा भएको कुरा हो है। अब यसको बारेमा चाहिँ अब केही भन्नलाई कसरी ग्रिन कार्ड बन्छ पढिसकेपछि भन्नलाई चाहिँ मैले फेरि पनि हाम्रो दिपन सापकोटालाई यहाँ बोलाएको छु है, उहाँलाई स्वागत गरौँ।
नमस्ते सबैजना, नमस्ते। म दिपन सापकोटा। लास्ट विक हामीले अघिल्लो हप्ता हामीले चाहिँ नि अमेरिकाको चाहिँ नि कसरी आएर के पढियो, कसरी पढ्ने आदि इत्यादि, कलेज कसरी छान्ने, यो चिजहरूको बारेमा गफ गऱ्यौँ। र आज चाहिँ हामी ग्रिन कार्डको मा अलिकति आधारित भएर ग्रिन कार्ड कसरी बनाउन सकिन्छ, के के छ तरिकाहरू, तपाईँ हामी कसरी चाहिँ नि ग्रिन कार्डको लागि योग्य हुन सक्छौँ, यी कुराहरूमा हामी आज डिस्कस गर्नेछौँ।
हजुर, अनिखेर तपाईँहरू जसले यो सुनिरहनु भएको छ तपाईँको यो अब हाम्रो पोडकास्ट भनौँ अथवा तपाईँको एउटा टक सो भनौँ होइन, जसले सुनिरहनु भएको छ तपाईँहरूलाई अब हामी सकेसम्म चाहिँ भिडियोलाई लामो नबनाउने हिसाबले चाहिँ हामी धेरै अब जेनरल तपाईँको छोटकरीमा अब भन्नेछौँ होइन कुराहरू चाहिँ तपाईँको। तर तपाईँहरूलाई कुनै कुरा चाहिँ ठ्याक्कै बुझेन जस्तो लाग्यो भने चाहिँ कमेन्टमा लेख्नु होला, हामी कमेन्ट पढ्नेछौँ। त्यो कमेन्टको रिप्लाईको लागि पनि अर्को भिडियो बनाउनेछौँ है। सकेसम्म भिडियोलाई चाहिँ अलिकति छोटो बनाऊँ, मान्छेलाई अलिकति धेरै बनाउँदाखेरि त्यतिसम्म सुन्ने आजकल पेसेन्स पनि हुँदैन मान्छेको होइन। अब त्यसैले अब कार्यक्रमलाई अगाडि सुरु गरौँ होइन। सुरु चाहिँ तपाईँको अब जस्तो हाम्रो पहिलाको भिडियोमा सकाउँदाखेरि चाहिँ तपाईँले पढाइ सकाउनु भयो, अब मेन भन्ने त्यसपछि के थियो त, अब के गर्ने पढाइ सकेपछि हामीले अब तपाईँ आजाद जस्तो अब तपाईँ आफ्नै खुट्टामा हो, अब तपाईँको माथि केही पनि छैन, पहिलासम्म युनिभर्सिटी थियो भन्ने कुरा भएको थियो होइन। अब के गर्ने त भन्दाखेरि त्यसपछि अब प्रोसेस के चाहिँ तपाईँको दिमागमा के चल्यो, के कसरी सुरु भयो त तपाईँको?
यसमा चाहिँ के छ भन्दाखेरि अब पढाइसकेपछि एज अ स्टुडेन्ट अब विद्यार्थी भएर आउँदाखेरि चाहिँ तपाईँसँग नर्मली के हुन्छ भन्दाखेरि पढाइसकेपछि एक वर्ष चाहिँ तपाईँलाई काम गर्ने वर्क पर्मिट दिन्छ गभर्मेन्टले होइन।
हजुर हजुर
अनि त्यो तपाईँले अप्लाई गर्नु पऱ्यो। त्यो अप्लाई गर्नलाई पनि तपाईँको सर्टन केही शुल्क तिरेर तपाईँले वर्क पर्मिट अप्लाई गर्न सक्नुहुन्छ।
हजुर
वर्क पर्मिट चाहिँ तपाईँको आउनलाई अब हाम्रो मैले गर्दाखेरि 80-90 दिन, 3 महिना पनि लाग्न सक्ने, 4 महिना लाग्न सक्नुहुन्छ। त्यही भएर चाहिँ नि तपाईँको चाहिँ नि कहिले तपाईँ ग्रेजुएट हुनुहुन्छ र तपाईँ कहिलेबाट चाहिँ नि काम म खोज्न सुरु गर्न मेरो चाहिँ मिल्छ भन्ने तपाईँलाई यकिन भएपछि त्यही अनुसारले अलिक समयमै वर्क पर्मिट अप्लाई गर्नुभयो भने तपाईँको पढाइ सकिँदासम्म वर्क पर्मिट ठ्याक्क आइपुग्ने पनि हुन्छ।
हजुर
अनि त्यसपछि तपाईँको वर्क पर्मिट आउँछ, त्यसपछि बल्ल तपाईँले काम सुरु गर्ने, काम खोज्ने त्यहाँबाट गर्न सक्नुहुन्छ।
हजुर। अनि तपाईँको अब पढाइ सकिसकेपछि चाहिँ तपाईँको जस्तो मेजर यति गर्नुभएको छ, तपाईँलाई काम खोज्नलाई सर्टेन टाइमहरू दिएको हुन्छ सरकारले होइन, यति यति टाइममा चाहिँ तपाईँले काम खोज्नु होला भन्ने हुन्छ।
हजुर,
त्यो कतिको गाह्रो, अनि त्यो पाइएन भने के गर्दा चाहिँ मान्छेहरू कसरी जान्छन्, के गरी गइरहेछन्?
अब सबभन्दा गाह्रो चिजै त्यो हो, तपाईँ काम पाइसक्नु भयो भने त पाइसक्नु भयो, सजिलो भयो, गएर काम गर्ने हो।
हजुर
तपाईँलाई अब अमेरिका ठुलो ठाउँ भएको भएर तपाईँको चाहिँ नि तपाईँ न्युयोर्कमा बसेर पढ्नु भएको छ, काम तपाईँले चाहिँ कोलोराडोमा, क्यालिफोर्नियातिर पाउनुभयो भने नि हामी विद्यार्थीहरू त हामी गइहाल्छौँ, काम जहाँ छ त्यहीँ जान्छौँ अनि गएर सेटअप भएर गर्न एकचोटि गइसकेपछि त्यो भयो।
हजुर हजुर
तर काम अब चाहिँ तपाईँको सबभन्दा गाह्रो भनेकै त्यो कामै पाउनु हो है।
हजुर
तपाईँको चाहिँ नि अब भनौँ तपाईँ अब सिभिल इन्जिनियर पढ्नु भएको छ भने अब सिभिल इन्जिनियर सम्बन्धी काम गर्नु पऱ्यो। अब सिभिल इन्जिनियरिङ फर्महरू तपाईँले चाहिँ खोज्नु पऱ्यो, इन्टरनेटमा अप्लाई गर्नु पऱ्यो।
हजुर
अब आजकल त अलिकति अब के छ भन्दाखेरि तपाईँको साथीभाइहरू पनि पहिलेको अब सिनियरहरू त्यहाँ काम गरिसक्नु भएको हुन्छ फर्ममा होइन।
एकदम
अब कतिपय चाहिँ अब धेरै नेपाली प्रोफेसरहरू पनि अमेरिकामा पढाउनुहुन्छ विभिन्न कलेजमा होइन, उहाँहरूको पनि कन्ट्याक्ट हुन्छ भनेपछि उहाँहरूलाई पनि सोधेर के छ हजुरहरूसँग चाहिँ नि कामको केही छ कि मलाई रिकमेन्डेसन गर्ने यताउता तपाईँले त्यो सोध्न सक्नुहुन्छ।
एकदम
त्यसरी पनि तपाईँले एउटा च्यानल बनाउन सक्नुभयो।
हजुर
होइन मेरो को पनि छैन, अब मैले चाहिँ आफैले गर्नु सबै भन्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ पहिला आफूलाई मन परेको फर्महरू के छ, किनभने पढ्दाखेरि पनि तपाईँको रिसर्च गर्दाखेरि यी फर्महरू तपाईँले चाहिँ केही न केही हिसाबले तपाईँले किताबमा पढ्नुहुन्छ, पेपरमा पढ्नुहुन्छ, तपाईँलाई थाहा हुन्छ कति चिजहरू होइन।
हजुर
जस्तो चाहिँ रिसर्चमा तपाईँले चाहिँ कुनै फर्मको केही रिसर्च तपाईँले गर्नुभएको छ भने ए यस्तो फर्मले चाहिँ यिनीहरूले यस्तो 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 काम गर्छन् भने म पनि भोलि गएर पढाइसकेपछि यहाँ आबद्ध हुन सक्छु कि भन्ने तपाईँलाई लाग्यो भने त्यो फर्महरू खोज्ने। अनि त्यहाँ गएर तपाईँले जेनरल अब चाहिँ जहाँ गएर जहाँ पनि तपाईँको नेपालमै पनि गरे जस्तै उनीहरूको वेबसाइटमा जाने, करियर साइटमा गएर चाहिँ नि तपाईँले एप्लिकेसन हाल्नुपर्छ।
हजुर
त्यसको लागि रेज्युमेहरू तयार गरेर राख्ने, आफ्नो के छ तपाईँको एक्सपिरियन्सहरू सबै राम्ररी बनाएर रेज्युमेमा अप्लाई गर्ने। अनि तपाईँको कतिपय चिजहरूले अब कतिपय कम्पनीहरूले कभर लेटर पनि माग्छ, भनेको चिठी तपाईँको चाहिँ म किन चाहिँ नि यो कम्पनीमा काम जान्छु त, मेरो क्वालिफिकेसन के छ, मैले चाहिँ नि तपाईँकोमा आएँ भने के गर्न सक्छु अथवा तपाईँले के खोज्नु भएको छ र म कसरी यो चिजहरू मेरो पोर्टफोलियोमा मिल्छ भनेर तपाईँले त्यो भन्नुभयो भने त्यो पनि एउटा लेटर लेखेर चाहिँ नि रेज्युमेसँग अट्याच गरेर गर्न सक्नुहुन्छ।
हजुर
अब जेनरल प्रोसेस त्यही हो, अनलाइन जाने, फर्महरू खोज्ने, पहिला अब तपाईँलाई कहाँ काम गर्नु मन छ अनि अनलाइन गएर तपाईँले चाहिँ आफ्नो प्रोफाइल बनाएर एकाउन्ट बनाएर रेज्युमेहरू हालिदिन सक्नुहुन्छ। त्यसपछि तपाईँलाई इमेल आउँछ, ल तपाईँको चाहिँ नि निवेदन हामीले पायौँ, अब चाहिँ नेक्स्ट प्रोसेस भनेको यदि तपाईँ सेलेक्ट हुनुभयो भने हामी तपाईँलाई खबर गर्छौँ भन्नुहुन्छ।
हजुर
त्यसपछि नै अगाडि बढ्ने हामी।
हजुर। अनि तपाईँको अब जस्तो सकेसम्म त तपाईँको पढेको सब्जेक्टमै कम्पनीमा काम खोज्न जान्छन् मान्छेहरू, पहिलो सुरुको काम भनेको त्यही नै हो होइन।
हो हो हो
जस्तो तर त्यही नै जरुरत छ भन्ने छैन तपाईँको काम गर्नलाई। अब तपाईँले पढेको मध्येबाट मेजर नभए पनि कुनै कुराहरू तपाईँले त्यो पढ्नु भएको छ अथवा भनौँ न अब कमर्स पढेको मान्छेले दुई चारवटा क्लास साइन्स अथवा पाँच छवटा क्लास साइन्स लिएर पनि बिचमा पढेको छ भने ऊ साइन्स फिल्डमा पनि छिर्न पायो अथवा अरू पढेको इकोनोमिक्स फिल्डमा छिर्न पायो होइन।
पाइयो पाइयो पाइयो। तपाईँको आफ्नो आफ्नो दक्षता केमा छ, पढाइ भनेको अब तपाईँको पढाइ चाहिँ चाहिन्छ होइन, तपाईँ ब्याचलर सक्नुहुन्छ यहाँ आएर, अनि ब्याचलर चाहिँ धेरै जब एप्लिकेसनमा ब्याचलर चाहिँ मिनिमम गरेको हुनुपर्ने भन्ने हुन्छ।
भनेपछि हजुर
त्यो सक्नुभयो भने तपाईँको अनि त्यसपछि त तपाईँको त्यही ठ्याक्कै जे पढेको त्यही गर्नुपर्छ भन्ने जरुरी छैन तपाईँको।
हजुर। भनेपछि अब तपाईँको फर्स्ट तपाईँले कहाँ अप्लाई गर्नुभयो त, कतातिर के गर्नुभयो त, कति कति टाइम लाग्यो, कतिवटा रिजेक्सन आयो, कतिवटा आउँदै आएन, अब हुन्छ नि त्यो त्यो के?
त्यो धेरै भयो। अब जस्तो विद्यार्थीहरू अब सबैलाई धेरैजना थाहा पनि छ, यो यहाँको मात्र कुरा होइन, सबैतिर यस्तो छ। नेपालमा पनि तपाईँले पढाइसकेर विभिन्न अब ब्याङ्कमा फर्महरूमा तपाईँले अप्लाई गर्नुभयो भने धेरै धेरै ठाउँबाट के अरे रेस्पोन्स पनि आउँदैन, आइहाल्यो भने पनि रिजेक्सन आउँछ कति टाइमपछि।
हजुर हजुर हजुर।
त्यो यहाँ पनि हुन्छ तपाईँको होइन, तर त्यही हो, तपाईँले गरिराख्नु पऱ्यो। मेरो पनि अलि टाइम लागेको थियो, तर फोर्चुनेटली भाग्यवश मेरो भयो, समयमा भएर म काममा लागेँ। त्यसपछि
काम तपाईँको अनिखेर सुरु गर्दा के के सुरु गर्नुभयो तपाईँले, के थियो तपाईँको विशेष काम, मतलब के गर्नुपर्ने थियो, कुन सब्जेक्टमा थियो, के थियो?
मैले चाहिँ एउटा मेरो चाहिँ नि जोग्राफी र जिआइएसमा मेजर भएको भएर मेरो अलिकति कम्प्युटर साइन्स इन्फर्मेसन सिस्टम नै थियो बढी।
इन्फर्मेसन सिस्टम पनि थियो। हजुर
अनि त्यो भएको भएर मलाई चाहिँ नि इन्फर्मेसन सर्भिसेस इन्फर्मेसन सिस्टमतिर जानलाई पनि सजिलो भयो, मेरो अलिकति ब्याकग्राउन्ड पनि मिल्या भएर।
हजुर
अनि मलाई इन्ट्रेस्ट पनि त्यसमै थियो भने चाहिँ मैले चाहिँ त्यही त्यही लेभलको त्यही किसिमको कामहरू खोज्दै गएँ।
हजुर
अनि मेरो चाहिँ नि एउटा इम्प्लोयरमा चाहिँ मेरो पुरानो पहिलाको साथीभाइहरू मैले चिनेको एक ब्याच अगाडि उहाँहरू काम गरिसक्नु भएको थियो।
हजुर हजुर हजुर
अनि मलाई रिकमेन्डेसन पनि गर्नु पऱ्यो, त्यो मेरो त्यो फर्ममा चाहिँ उहाँहरूको लागि भ्याकेन्सी पनि खुला भएर मैले अप्लाई गरेँ।
हजुर
अनि त्यसपछि मेरो एप्लिकेसन मन पराएपछि मलाई इन्टरभ्यूलाई बोलाउनु भयो, इन्टरभ्यू दिएँ।
हजुर
अनि त्यसपछि म चाहिँ नि मैले लागेँ काममा, म इन्फर्मेसन सिस्टम्समै म चाहिँ नि डाटाबेसतिर, डाटाबेस म्यानेजर, मलाई त्यो इन्ट्रेस्ट पनि त्यसमा थियो, मैले ठ्याक्क त्यसमै अप्लाई गरेको थिएँ, त्यसमा मेरो भयो।
हजुर
अनि म त्यसरी काम गर्न गएँ त्यो कन्सल्टिङ फर्ममा।
हजुर। अब तपाईँहरू जो जो भिडियो हेरिरहनु भएको छ तपाईँहरू होइन, अब तपाईँहरूको मेन क्वेसन तपाईँहरूलाई लाग्छ कि अब कति लाग्छ त, कति वर्ष लाग्छ त, अब आएर पढियो पढाइसकेपछि कति वर्ष लाग्छ त भन्ने तपाईँहरूलाई अब जिज्ञासा मनमा तपाईँहरू अहिलेसम्म जसले पठाउनु भएको छैन, पठाएको छैन तर अहिलेसम्म गरेको छैन, त्यो मनमा छ। अब तपाईँको सोद्धाखेरि अब त ठ्याक्कै एन्सर कहीँ भेटिँदैन भेटिँदैन, चेन्ज भइरहने कुरा हो, एक्ज्याक्ट कुरा पनि हुँदैन होइन। कसैको छोटकरीमा थोरै टाइममा भएको छ भने कसैको लामो टाइममा हुन्छ, कसैको उसमा हुन्छ। जस्तो तपाईँको अब तपाईँको रेगुलर अब एभरेजमा गर्ने हो भनेदेखि जस्तो तपाईँको पढाइसक्नुभयो, तपाईँले काम सुरु गर्नुभयो, काम सुरु गर्नु भएपछि तपाईँको पहिलो प्राथमिकता भन्दा तपाईँको जस्तो काम सुरु गरेपछि यो चाहिँ मैले पहिलो गरिहाल्नुपर्छ है, जस्तो यो मैले फाइल गर्नुको चिजहरू चाहिँ फाइल गरिहाल्नुपर्छ। यदि फाइल गरेन भने काम मात्रै गरेर पनि खासै काम भएन, काम पाइए पनि अब कम्पनीले फाइल गरिदिएको छैन, कम्पनीले त फाइल गरिदिनु पऱ्यो।
हो हो
अब तपाईँहरू जो जो सुनिरहनु भएको छ है, अब तपाईँहरूलाई मेन भनेको अब स्टुडेन्ट भएर गइसकेपछि पहिला कलेज थियो भन्दाखेरि अब तपाईँको छत्रछायामा बस्ने भने तपाईँ कम्पनीको उसमा बस्नुपर्छ तपाईँ होइन। अब एउटा भने चाहिँ अब कम्पनीले चाहिँ तपाईँको काम गर्न जानुभयो, म फाइल गरिदिन्छु, ल तेरो प्रक्रिया म अगाडि बढाउँछु, ग्रिन कार्डको प्रोसेसमा सुरु गरिदिन्छु भन्दाखेरि चाहिँ अब कसरी जान्छ त, कति टाइम लगाएर जान्छ यो, अब के छ यिनीहरूको प्रक्रियाहरू?
हो। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको जस्तो ल कम्पनीमा जानुभयो, तपाईँको सुरुमा मैले भने कलेज सकाएपछि तपाईँलाई एक वर्ष वर्क पर्मिट दिन्छ होइन, अनि एक वर्षसम्म तपाईँ त्यो वर्क पर्मिटमै काम गर्नु पाउनुभयो।
अँ अँ
एक वर्ष सकेपछि के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ अब एक वर्ष हुन्छ नि अर्को साइन्स टेक्नोलोजी इन्जिनियरिङ र म्याथमेटिक्स तपाईँ त्यो फिल्डमा हुनुहुन्छ भने तपाईँलाई एक वर्ष सकेपछि पनि अर्को सर्टेन टाइम फेरि काम गर्न पाइन्छ त्यो वर्क पर्मिटमा होइन।
हजुर
अब तपाईँ त्यो फिल्डमा हुनुहुन्न भने चाहिँ तपाईँको एक वर्षमा तपाईँको वर्क पर्मिट सकिन्छ।
अनि त्यो सकिनुभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो रोजगारदातासँग कुरा गरेर हेर्नु, मेरो चाहिँ अब वर्क पर्मिट यति नै छ, अब तपाईँले चाहिँ नि मलाई अब काममा राखिराख्ने हो भने मलाई चाहिँ यहाँहरूले H-1B visa हुन्छ त्यो स्पोन्सर गरिदिनु भयो भने म लङ टर्म तपाईँहरूसँग काम गर्न सक्छु भनेर तपाईँले भन्नुपर्छ।
हजुर। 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 हजुर।
अथवा H-1B पनि गर्न सक्नुहुन्छ, अब कतिले सिधै तपाईँको ग्रिन कार्ड पनि फाइल गर्न सक्नुहुन्छ।
हजुर।
भनेपछि तपाईँको काम गरेको रोजगारदाता इम्प्लोयरले नै तपाईँको चाहिँ नि फर्दर आगामी तपाईँको इमिग्रेसनको प्रक्रियाहरू उहाँहरूबाटै गर्ने हो।
हजुर।
तपाईँको कलेज सकेर एक वर्ष वर्क पर्मिट सकेपछि तपाईँको त्यो सकिन्छ। फर्दर चाहिँ तपाईँको इम्प्लोयरले नै तपाईँलाई H-1B file गरिदिनुहुन्छ, त्यसपछि ग्रिन कार्ड फाइल गरिदिनुहुन्छ अथवा सिधै ग्रिन कार्ड फाइल गरिदिनुहुन्छ, त्यो उहाँहरूको कुरा हो।
अब तपाईँहरूले सुन्नु भर्खर पनि सुन्नुभयो, तपाईँले H-1B भनेर सुन्नुभयो, नयाँ शब्द सुन्नुभयो यो भिडियोमा है। अब H-1B भनेको चाहिँ के हो, म उहाँलाई सोध्छु, उहाँले गरेर जानु भएको छ होइन। अब तपाईँहरूलाई पनि थाहा होस् H-1B भनेको चाहिँ के हो, बिचको यो ब्रिज जस्तो हो, एउटा पर्खाल के अरे एउटा पुल जस्तो हो होइन। यहाँ तपाईँको ग्रिन कार्ड हुनुभन्दा अगाडि त्यसको डिस्क्रिप्सन चाहिँ अब के हो?
H-1B भनेको चाहिँ तपाईँको कामदार भिजा भनौँ, सरल रूपमा भन्नुपर्दाखेरि।
हजुर।
अब तपाईँको चाहिँ नि यहाँ बस्दाखेरि तपाईँसँग ग्रिन कार्ड छैन र तपाईँको वर्क पर्मिट कलेजको पनि छैन भनेदेखि तपाईँलाई काम गर्न केही तपाईँको त्यो त चाहियो पर्मिट होइन, कागजात चाहियो।
कागजात चाहियो।
त्यो कागजात चाहिँ तपाईँको कम्पनीले फाइल गरिदिने, त्यसलाई H-1B भनिन्छ यहाँ बुझाइ जेनरल टर्ममा।
हजुर।
अब H-1B कसैले पाउँछ भन्दाखेरि तपाईँको चाहिँ नि अब कम्प्युटर पढेको होइन, IT फिल्डमा काम गर्ने अथवा डक्टर्सहरू, नर्सहरू, उनीहरूले चाहिँ हाइली स्किल्ड भन्छ।
हजुर।
हाइली स्किल्ड कामदारहरूलाई चाहिँ नि यो भिजा उपलब्ध हुन्छ।
हजुर।
पछि त्यो भिजा चाहिँ कम्पनीले, अब म काम गरेको कम्पनीले चाहिँ नि मेरो त्यसमा त्यो श्रेणी मिल्ने भएको भएर उहाँहरूले त्यसमा मलाई गरिदिनु भएको थियो।
हजुर। भनेपछि H-1Bमा ग्रिन कार्ड प्रोसेस हुने जेलसम्मलाई तपाईँलाई बस्नलाई इनफ टाइम पुग्छ।
पुग्छ। तपाईँको सुरुमा चाहिँ अब धेरै जस्तो केसमा चाहिँ तपाईँको H-1B 3 वर्षको लागि हुन्छ। सुरुमा अप्लाई गरेर तपाईँको अप्रुभ भयो भने 3 वर्ष सकेपछि फेरि अर्को 3 वर्ष तपाईँले एक्सटेन्ड गर्न पाउनुहुन्छ।
हजुर।
अनि त्यसलाई पनि फर्दर फेरि त्यहाँमाथि पनि एक्सटेन्ड गर्न मिल्छ। त्यो चाहिँ अब विभिन्न अरू प्रोसेस छन्, त्यसको लागि फेरि तपाईँको चाहिँ ग्रिन कार्ड फाइल भइसक्यो हुनुपर्ने, यस्तो चिजहरू पनि तपाईँको त्यो हुन्छ। त्यो चाहिँ अब तपाईँले भन्दा पनि तपाईँको इम्प्लोयर, रोजगारदाता र उनीहरूसँग काम गर्ने वकिलले मिलेर गर्ने।
हजुर।
तपाईँको काम भनेको चाहिँ उहाँहरूले तपाईँलाई स्पोन्सर गरिदिनुहुन्छ। H-1Bको तपाईँको चाहिँ अप्रुभ भयो भने तपाईँ 3 वर्ष त्यसमा काम गर्नुहोस्।
हजुर।
अनि फर्दर त्यसपछि अब फेरि ग्रिन कार्ड प्रक्रिया अगाडि बढाउनु भने फेरि कम्पनीले ग्रिन कार्डको छुट्टै प्रक्रिया पनि अगाडि बढाउनुपर्छ।
भनेपछि तपाईँको पहिला H-1 file हुने भयो, H-1 file भएपछि तपाईँको त्यसको टाइम लिमिट भनेको तपाईँको कति टाइम लगाएर अप्रुभ हुन्छ त्यो? अब एक वर्ष H-1B भनेको तपाईँको फेरि यो तपाईँ नेपालबाट सुनिरहनु भएको छ अथवा कतैबाट सुन्नुभएको छ, डिबीको चिट्ठा जस्तै हो होइन। झन्डै झन्डै तपाईँको चाहिँ वर्षमा यति एउटा लट खोल्या हुन्छ, जस्तो डिबीको जस्तो लट खोल्या हुन्छ, त्यसमा तपाईँको फाइल गर्ने मान्छे धेरै हुन्छ, त्यसबाट कति छानिने हो, त्यसमा पनि डिबी जस्तो लकी चाहिँदैन, तर जे होस् लकी चाहिँ हुनुपर्छ त्यसमा पर्नलाई होइन।
हो हो हो, यो चाहिँ अब तपाईँको पहिला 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 चाहिँ अलिकति फाइल गर्ने मान्छेहरूको त्यति सङ्ख्या नभएको भएर अब जस्तो अहिले चाहिँ I think मेरो विचारमा 80,000 जना जस्तो वर्षको लिन्छ H-1Bमा।
लिन्छ।
म रङ पनि हुनसक्छु, मलाई ठ्याक्कै यकिन अहिले भएन।
हजुर। हजुर।
तर त्यसमा चाहिँ अन्त अनि 80,000 जनाको तपाईँको कोटा छ, त्यसमा चाहिँ तपाईँको निवेदकहरू चाहिँ अब 3 लाख 4 लाख पनि हुन्छन् कहिले।
हजुर।
पछि त्यो मध्येमा अब छानेर यिनीहरूले उहाँहरूले युएससिआइएस भनेको यो आप्रवासन तथा यो
संस्था एउटा यिनीहरूको गभर्मेन्ट।
तपाईँको चाहिँ नि के अरे नागरिकता सम्बन्धी हेर्ने संस्थाले यो चलाउने हो यो कार्यक्रम।
हजुर।
अनि उहाँहरूले चाहिँ अब तपाईँको आएको एप्लिकेसनमा छानेर चिट्ठाबाट गर्नुहुन्छ।
हजुर। हजुर।
त्यसमा तपाईँ पर्नुभयो भने बल्ल तपाईँ फर्दर अनि H-1Bमा काम गर्न सक्ने प्रोसेस अगाडि बढ्छ। र यो तपाईँको सेलेक्ट हुनुभयो भने तपाईँलाई 4-5 महिना लाग्छ जेनरल तपाईँ प्रोसेसिङमा जानुभयो भने।
हजुर।
अब होइन अलिकति चाँडै गर्ने हो भने तपाईँको प्रिमियम प्रोसेसिङ हुन्छ, त्यसमा अलिकति तपाईँले एक्स्ट्रा पैसा तिर्नुभयो भने तपाईँको 15-20 दिनमा पनि आउँछ डिसिसन।
आउँछ। भनेपछि तपाईँको H-1 select भइसकेपछि तपाईँको अब फाइल गर्ने भनेको सिधै ग्रिन कार्ड हो।
अब त्यसपछिको अर्को बाटो भनेको चाहिँ ग्रिन कार्ड नै हो।
ग्रिन कार्ड। त्यो ग्रिन कार्ड पनि कति छिटो फाइल गर्न मिल्छ, कति छिटो फाइल गर्न मिल्दैन पनि यहाँको त्यही नागरिक उसले नै तोकेको हुन्छ कि अब बेला भयो फाइल गर्ने अथवा बेला भएको छैन, डेट करेन्ट छ भनेदेखि अब यस्तो डेटहरू पनि धेरै हुन्छ यिनीहरूको त। जस्तो करेन्ट छ यो देशको, नेपालको करेन्ट छ भने तपाईँ फाइल गर्नु भन्ने हुन्छ, अथवा तपाईँ इन्डियाबाट हुनुहुन्छ भने त यो लामो प्रोसेस भएर जान्छ यो होइन, चाइनाबाट लामो प्रोसेस भएर जान्छ भने देश अनुसारको यिनीहरूको चाहिँ एउटा सर्टेन डेटहरू राखेको हुन्छ।
हो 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 हो। देश संसारको हुन्छ। जस्तो के छ भन्दाखेरि तपाईँको ग्रिन कार्ड वर्षमा पुरा दुनियाँभरिबाट यतिजनाले मात्र अप्लाई गर्नु पाउँछ भनेर कोटा तोक्दा हुन्छ होइन।
हजुर।
त्यो कोटा मध्येमा पनि तपाईँको हरेक देशको बराबर हिस्सा हुन्छ होइन। जस्तो मतलब भनौँ 100जना चाहिँ वर्षको ग्रिन कार्ड अप्लाई गर्न पाउने कोटा दुनियाँभरिबाट तोकेको छ भने अब तपाईँको 100वटा देश छ भने हरेक देशबाट 10-10जना चाहिँ तपाईँले आउनु पाउने भयो, होइन।
हजुर। आउनु पर्यो। यदि त्यो देशबाट धेरैले गरेको छ भने तिनीहरू पछाडि पछाडि थपिँदै जाने भयो।
अब धेरैजनाले गर्नुभएको छ भने उहाँहरूको लाइनमा लाग्नुपर्ने भयो क्युमा। त्यही भएर चाहिँ नि इन्डिया र चाइना अनि फिलिपिन्स, मेक्सिको जस्तो देशहरूको चाहिँ अलिकति लामो क्यु छ, किनभने उहाँहरूको एप्लिकेन्ट पनि धेरै हुनुहुन्छ, होइन, निवेदकहरू धेरै भएपछि अगाडिको गर्नु पऱ्यो, पछिकोहरू लाइनमा बस्ने भएको भएर उहाँहरूको चाहिँ अलिकति बढी कुर्नुपर्ने हुन्छ अरू सामान्य देशभन्दा।
अँ, हजुर हजुर।
नेपालहरूको चाहिँ जेनरली त्यस्तो छैन लामो वेट।
अब आजको दिनमा यो भनौँ 2026, हामी अहिले अब यो तपाईँको अगस्त महिनामा बोलिरहेछौँ होइन, 2026को आजको दिनमा चाहिँ तपाईँको के कस्तो छ त यो? अब H1 भयो, H1 भएपछि फाइल गर्नलाई तुरुन्तै छ कि नेपालको प्रक्रिया अहिले के आइडिया छ त के?
यसमा पनि तपाईँको जस्तो कि इम्प्लोयर बेस्ड, यो हामीले चाहिँ नि खालि रोजगारीको आधारमा ग्रिन कार्डको मात्रै कुरा गरेको छौँ। यसमा चाहिँ अब अरू पनि छन् आधारहरू, होइन।
हजुर, छ।
अब आज अहिले रोजगारीको मात्रै कुरा गरौँ। यसमा चाहिँ तपाईँको रोजगारीको आधारमा पनि विभिन्न श्रेणीहरू हुन्छन्, होइन। जस्तो चाहिँ नि 1, 2, 3 category, 4 category, 5 category भन्ने हुन्छ।
हजुर हजुर
अब कम्पनीमा काम गरेर कम्पनीले तपाईँलाई स्पोन्सर गरिदिने भनेको चाहिँ 1, 2, 3 क्याटेगोरी, 4 पनि हुन्छ।
हजुर
त्यसमा चाहिँ त्यो क्याटेगोरीमा पनि तपाईँ कुन क्याटेगोरीमा चाहिँ नि तपाईँको लयर र कम्पनीले फाइल गरिदिएको छ, त्यो अनुसारमा तपाईँको डेट कहिले आउँछ त्यसमा भर पर्छ।
हजुर
जस्तो चाहिँ अब भनौँ तपाईँले मास्टर्स सक्नु भएको छ भने तपाईँलाई जेनरली EB-2 भन्छ, दोस्रो श्रेणीमा फाइल गरिदिन्छ।
हजुर।
दोस्रो श्रेणीमा फाइल गर्ने तपाईँ नेपालको एप्लिकेन्ट हुनुहुन्छ भने तपाईँसँग तपाईँको लामो वेट छैन। तपाईँको जस्तो जेनरल प्रक्रियामै अब अहिले मलाई ठ्याक्क डेट थाहा भएन पछिल्लो के छ, तपाईँको त्यो जेनरली चाँडै हुन्छ। तपाईँको भनौँ 4-5 वर्ष वेट गर्नु पनि छैन तपाईँको चाहिँ नि।
छैन, फाइल गरेर सुरु गरेदेखि 3 वर्षमा झन्डै झन्डै लगातार केही त्यो बिच बिचमा तपाईँहरूको पनि आउँछ, तपाईँको जस्तो कागजात मिलेन अथवा केही मिलेन भने त्यो जति प्रोसेस जति आफूले पहिल्यै प्रोसेस टाइट बनाएर पठाएन त्यति लम्बिने हो होइन। यो तपाईँको बिच बिचमा उनीहरूले यो पुगेन त्यो पुगेन भनेर पठाउँछ, त्यो भनेको अर्को थप्ने हो टाइम भनेको होइन। तर सबै कुरा मिलेको खण्डमा 3 वर्ष भनेको राम्रो टाइम हो नेपालको लागि H1 file गरेर ग्रिन कार्डसम्म पुग्नलाई।
त्यो एकदमै एकदमै फास्ट हो। तपाईँको H1 पनि गरेर ग्रिन कार्ड पनि तपाईँको 3 वर्षमा हुन्छ भने चाहिँ त्यो त यहाँ जेनरली त्यसलाई फास्टै मानिन्छ, चाँडै भएकै मानिन्छ यसलाई।
हजुर, अब यो चाहिँ तपाईँहरूको अब यो के अरे यहाँ पढ्न आएर ग्रिन कार्ड फाइल गर्ने सोच छ अथवा आएपछि अब धेरै जस्तो मान्छेहरूको बस्ने हुन्छ होइन, धेरैजना फर्किनु पनि खोज्नुहुन्छ, उहाँहरूलाई सम्मान छ होइन। धेरैजना अब यहाँ बस्ने सोच्नुहुन्छ, बस्दाखेरि अब बस्नलाई ग्रिन कार्ड बनाउनुपर्छ, योभन्दा बाटो छैन तपाईँको, बाटो त छन् अब यो भनेको मेन बाटो तपाईँको बस्नलाई सजिलो बाटो भनौँ न, अरू बाटोबाट पनि बस्नुहुन्छ होला, त्यो हामीलाई पनि थाहा छैन कति कुराहरू चाहिँ होइन। अब यो भयो चाहिँ तपाईँको नेपालबाट आएर यहाँ पढेर सिधा सिधा पढेर ग्रिन कार्ड बनाउनलाई H1को थ्रुबाट जाने भयो। अब जो चाहिँ तपाईँहरू नेपालमा बसिरहनु भएको छ, अहिले पढ्नु पनि भएको छ, मास्टर्स पढ्नु भएको छ अथवा तपाईँले पिएचडी गरिसक्नु भयो, पिएचडी गर्दा गर्दै तपाईँले अब होइन म नेपालमा बस्दा बस्दै नै H1 गर्न मिल्दैन र भन्ने खालको क्वेसन पनि आउला, धेरैलाई थाहा पनि हुँदैन नेपालमा, किन भन्दा नेपालमा कि पढ्न आउने कि भिजिटर भिसामा आउने जस्तो चलन एकदम बढी छ। सिधै अब जस्तो इन्डियाबाट तपाईँले हेर्नुभयो भने उहाँ त्यहाँबाट त तपाईँको सिधै लिएर आउने टन्नै छ, अब त्यहाँ H1मा सिधै आएर काम गर्ने, त्यो भएपछि पढाइ किन गर्नलाई टेन्सन लिइरहने, सिधै कामैमा आउन त भन्ने पनि छ।
H1मै आउनुहुन्छ। हो,
नेपालबाट के कस्तो के छ आइडिया यस्तो?
नेपालबाट पनि मिल्छ, तपाईँ जहाँबाट पनि गर्नु मिल्यो, होइन।
हजुर।
तपाईँको H1Bमा तपाईँको सेलेक्सन भनेको तपाईँ अमेरिकामा बसेर गर्नुपर्छ भन्ने छैन।
छैन।
सबभन्दा जरुरी कुरा भनेको अमेरिकामा रहेको रोजगारदाता कम्पनीले तपाईँलाई स्पोन्सर गरेर बोलाउनु पऱ्यो, होइन।
हजुर।
जस्तो मेरो यहाँ कम्पनी छ एउटा, भनौँ मानौँ मेरो चाहिँ नि सफ्टवेयर कम्पनी छ, मैले चाहिँ नि 10जना मेरो चाहिँ नि काम गर्ने मान्छेहरू हुनुहुन्छ र मैले चाहिँ ल मलाई अलिकति नेपालबाट 10जना जति बोलाउनु मन लाग्यो, किन भन्दाखेरि मैले यहाँ त्यसको नै हुन्छ, किन भन्दा तपाईँको अमेरिकामै तपाईँको चाहिँ नि म्यान पावर तपाईँलाई पुगेको छ भने बाहिरबाट ल्याउनु मिल्दैन, होइन।
हजुर। मिल्दैन।
यहाँ तपाईँको छ भने यहीँबाटै गर्नुपर्छ, यो देशको नियम त्यस्तो कानुन अनुसार गर्ने हो भने।
हजुर
अब तपाईँले त्यो प्रक्रियामा जानुभयो, तपाईँलाई भएन मान्छे, तपाईँले भने जस्तो तपाईँको स्किल सेट अब कसैलाई कस्तो चाहिन्छ भन्दाखेरि अब एउटा इक्जाम्पल दिन्छु म। एकजना रोजगारदाता कम्पनीको चाहिँ के थियो उहाँको रिक्वायरमेन्ट भन्दाखेरि
हजुर।
आइटीमा काम गर्ने सर्टेन एउटा सफ्टवेयर कम्पनीमा सर्टेन सफ्टवेयरमा काम गर्ने त्यो दक्षता भएको र कोरियन पनि प्रष्ट बोल्न जानेको हुनुपर्ने मान्छे चाहिएको थियो।
हजुर। ए त्यो भएपछि कोरियातिरबाट आउनेलाई धेरै प्राथमिकता भयो।
कोरिया त्यसो भएपछि के भन्दाखेरि कोरियन सिटिजन नै चाहियो अब, किनभने कोरियन पनि राम्ररी बोल्न पर्ने अनि कम्प्युटरमा पनि जानेको ठ्याक्क त्यो खालको मान्छे चाहियो भने त्यस्तोलाई चाहिँ यिनीहरूले जेनरली हाइली स्किल्ड मान्छे भन्छ, किनभने यहाँ पनि भेटिँदैन त्यो जेनरली त्यस्तो मान्छेहरू।
हजुर हजुर।
पहिला त यिनै खोज्ने हो, अमेरिकामा भेटिने मान्छे त्यो केसमा चाहिँ बाहिरबाट बोलाउनु मिल्यो।
हजुर हजुर
पछि त्यस्तो केसहरू तपाईँको केही छ भने यहाँको कम्पनीले स्पोन्सर गर्नु मिल्यो।
हजुर।
अनि मैले नेपालीबाट चाहिँ नि मान्छे ल्याएर H1B approve भएपछि तपाईँहरू चाहिँ नि नेपालमा हुनुहुन्छ भने मैले तपाईँलाई कम्पनीबाट स्पोन्सर गरेँ नि, तपाईँलाई म एउटा कागजात पठाउँछु, यहाँको इमिग्रेसनले पठाउँछु, त्यसपछि त्यो लिएर तपाईँ एम्बेसीमा जानुभयो भने भिसा अप्लाई गर्नु मिल्छ। र तपाईँले H1B visa लाएर आउनुपर्छ, जुन चाहिँ नि यो टुरिस्ट भिजा, स्टुडेन्ट भिजाभन्दा फरक भिजा, यो कामकै भिजा हो।
हजुर।
त्यो भिसा लिएर तपाईँ आउनु सक्नुहुन्छ। आउने बित्तिकै तपाईँको भिजा चाहिँ तपाईँको इम्प्लोयरसँग टाई हुन्छ भनेको तपाईँ त्यो रोजगारदातासँग मात्रै काम गर्नु पाउनुहुन्छ, अरूसँग पाउनुहुन्न।
हजुर।
गर्न चाहनुभयो भने तपाईँ फेरि त्यही प्रोसेसबाट अर्को इम्प्लोयरमा H1Bमा सर्नुपर्ने हुन्छ।
अब नेपालबाट आउँदाखेरि चाहिँ अब तपाईँहरूलाई अब यो नेपालबाट पनि आउनु मिल्छ भनेर हामीले भनिहाल्यौँ होइन। अब फेरि त्यो भनेको मतलब यो होइन कि मेरो फलानु चाहिँ अमेरिकामा बस्छ, सानो एउटा कम्पनी चलाउँछ, अब उसले चाहिँ अब यो EB3 गरिदिने कि भन्ने त्यस्तो चाहिँ नसोच्नु होला। त्यो अलिकति यो यसको लागि अलिक ठुलो कम्पनी चाहिन्छ, तपाईँको यहाँ सरकारसँग रेजिस्टर्ड भएको कम्पनीहरू चाहिन्छ है, पेरोलहरू राम्रो चलाएको कम्पनी चाहिन्छ। त्यो भएपछि तपाईँलाई बिना झिझक तपाईँलाई आउनुपर्ने छ, नत्र भने यहीँ कम्पनीलाई क्वेसन गर्नु थाल्छ तपाईँको जो सानो कम्पनी छ होइन। ठुलो कम्पनी भयो भने सजिलो। अब तपाईँलाई अर्को कुनै भिडियोमा तपाईँहरूलाई होइन, अब यो सानो कम्पनीको पनि के छ, यो कसरी अर्को यो बाहेक पनि धेरै कुराहरू हुन्छ। कुनै दिन तपाईँको जुरेको बेलामा यसको बारेमा पनि भनौँला, सानो कम्पनी भने के हुन्छ, तपाईँको यहाँ अब कोही मान्छे हुनुहुन्छ अमेरिकामा, कसरी तपाईँहरूलाई के गर्न सक्नुहुन्छ, सहयोगहरू हेल्पहरू जस्तो कुराहरूको त्यो नलेज पनि म अर्को भिडियोमा चाहिँ लिएर आउँछु कुनै दिन है। अब पर्टिकुलर यही डेट थाहा छैन, जस म कुनै दिन सबै कुरा सामग्री मिलाएर चाहिँ लिएर आउँछु। अब तपाईँहरूलाई चाहिँ अब जस्तो अब पढेर सकिनुभयो, अब ग्रिन कार्ड बनाउन यहीँ बस्नुभयो भने 3 वर्ष जस्तो टाइम तपाईँको एभरेज तपाईँले केही पनि मिस आउट गर्नु भएन भनेदेखि तपाईँलाई 3 वर्ष लाग्यो। अब तपाईँहरू नेपालमा बसिरहनु भएको छ होइन, नेपालमै पढाइ किन नेपालमा बसेर पढ्न यहाँभन्दा अलिकति सजिलो छ जस्तो लाग्छ। यो चाहिँ मेरो आफ्नो दृष्टिकोण हो होइन, धारणा हो। किन भन्दा बसेर पढ्न पाइयो आनन्दले, कामको त्यति धेरै टेन्सन हुँदैन। अमेरिकामा अलिकति कामको चेपानले गर्दाखेरि, यो कागजातको चेपानले गर्दाखेरि अलिकति मान्छेको दिमाग चाहिँ अब चाहिनेभन्दा बढी उतातिर पनि गइरहेको हुन्छ कसरी गर्ने भनेर होइन। अब तपाईँहरू राम्रो पढ्नुहुन्छ, नेपालमा बसेर धेरै राम्रो राम्रो पढ्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ, ठुल्ठुलो कलेज, ठुल्ठुलो नाम चलेको कलेजहरू, युनिभर्सिटीहरू टन्नै भइसक्यो अहिले त नेपालमा पनि धेरै सुनिन्छ, मान्छेहरू धेरै ठाउँमा पुगिसक्नुभयो। अब तपाईँहरू नेपालबाट आउनु खोज्नुहुन्छ भनेदेखि चाहिँ उहाँहरूले चाहिँ फर्स्ट तपाईँले के चाहिँ गर्नुहोस् भन्नुहुन्छ त तपाईँले?
अब केमा के गर्न आउनु खोज्ने भन्ने कुरो होइन।
काम क्या अब जस्तो मानौँ अब पुलचोकबाट कसैले पढ्नु भएको छ, मैले पुलचोक भन्ने एउटा नाम मात्रै लिएँ, तपाईँहरू ठुल्ठुलो उसमा पनि पढ्नुहुन्छ होइन, मलाई दिमागमा आएर भनिहालेँ। पुलचोकबाट एउटा पढ्नुभयो, पढ्न आएर ल अब मैले सिभिल गरेको छु, सिभिलमै जाउँ न त, अमेरिकातिर सिभिलमा जाउँ न त भन्दाखेरि फर्स्ट के चाहिँ गर्दा चाहिँ उहाँहरूलाई सजिलो हुन्छ जस्तो लाग्छ?
अब काम गर्न आउने हो भने चाहिँ तपाईँको नेपालबाट आउँदा चाहिँ तपाईँले अब H1B त्यही अघि कुरा गरे जस्तो कम्पनी राम्रो भेट्नु पऱ्यो, उहाँहरूले तपाईँले स्पोन्सर गर्न राजी हुनुभयो भने H1B भिजामा त्यसरी पनि आउन सकियो होइन।
हजुर हजुर। अनि अर्को यो कन्सल्टेन्सी भन्ने पनि हुन्छ नि तपाईँको, यो जस्तो इन्डियाबाट आउँदाखेरि टन्नै कन्सल्टेन्सीहरू हुन्छ ठुल्ठुलो यो छन्, जसले चाहिँ ट्रान्सफर गरेर लिएर आउँछन्, अथवा नेपालमा पनि अहिले खोलेको छ अरे भन्ने सुनेको छु, मलाई एक्ज्याक्टली नाम थाहा छैन, जस खोलेको छ अरे नेपालमा पनि अहिले चाहिँ छ, नेपालबाट काम गर्ने पनि छन्, IT यहीँको कम्पनीहरूको लागि गर्ने छन्, ट्रान्सफर गरेर आउने पनि छन् भन्ने सुनेको छु काठमाडौँतिर धेरै जस्तो अभियसली होइन। भनेपछि उहाँहरूलाई त्यो गर्दा त्यो बाटो अप्नाएर आउँदा पनि कन्सल्टेन्सीसँगै आबद्ध भएर त्यसकै थ्रुबाट जाउँ न त भन्ने खालको गर्दा पनि अझ सजिलो हुन्छ कि?
त्यसरी पनि मिल्छ, त्यसरी पनि मिल्यो। तपाईँको चाहिँ यहाँ काम गरिसकेको कम्पनी, यहाँ इस्टाब्लिस भएको कम्पनी नेपालमा पनि छ र उहाँहरूको चाहिँ नि इम्प्लोयर एक्सचेन्ज त्यसरी, इम्प्लोइ एक्सचेन्ज त्यसरी हुन्छ भने जस्तो नेपालको इम्प्लोइ यहाँ आएर सर्टेन टाइम काम गर्दा मेरो साथीहरू पनि हुनुहुन्थ्यो, त्यसरी पनि मिल्छ।
हजुर।
त्यो अझ सजिलो बाटो जस्तो लाग्छ मलाई, किन भन्दाखेरि दुईतिर इस्टाब्लिस भइसकेको छ, कागजी प्रक्रियाहरू त्यति तपाईँको नयाँ कम्पनी जस्तो गाह्रो हुँदैन।
हुँदैन,
त्यस्तो पाउनु हो भने त्यो बेटर। तर त्यसको लागि अब तपाईँ सर्टेन सीमित तपाईँको पोजिसन आउनु हुनु पऱ्यो।
पोजिसन राम्रो हुनु पऱ्यो, हाई लेभल हुनु पऱ्यो।
अनि तपाईँको जस्तो अब जेनरली चाहिँ तपाईँको कम्प्युटर रिलेटेड नै काम हुन्छ, यो IT related कामै आउँछ।
अब अमेरिका त तपाईँको सबै डिजिटल छ, हेर्दा हेर्दै नेपाल पनि डिजिटल भएर जान्छ यो भोलि होइन। अब त्यो डिजिटल भएको खण्डमा काम धेरै एकैचोटि खुल्यो, खुल्न पनि अमेरिका एकैचोटि अब डिजिटल त एकैचोटि आयो नि त, यो जस्तो तपाईँको आँधी ऊ जस्तो आएर आयो, आउन पनि सरर पाराले काम मात्रै धेरै, काम मात्रै धेरै, मान्छे थोरै हुँदै गएको थियो। अब अहिले त मान्छे पनि काम पनि ब्यालेन्स हुँदै गइसक्यो यो होइन। भनेपछि अब तपाईँको कम्प्युटरमै आउनुहुन्छ भनेदेखि पनि अब यसको लागि बेटर छ। अब यो हामीले तपाईँहरूले भिडियो बनाइरहँदा होइन, अब यो मैले अब हामी बोल्दा बोल्दै भिडियो यसै लामो पनि हुन्छ तपाईँको। अब यो फेरि IT भनेर कम्प्युटर भनेर फेरि यस्ता त भनेर त्यो मात्रै होइन, तपाईँको नर्सको पनि छन्, नर्सको प्रक्रिया पनि छ, नर्स पनि आउनु मिल्छ आनन्दले है। सबैजना आफ्नो पढेको दक्षता भएको मान्छेहरू आफ्नो लेभल तपाईँको हुन्छ नि, एउटा अमेरिकालाई चाहिन्छ है यो जागिर चाहिँ भन्ने खालको जुन जागिरहरू छ त्यसको लागि चाहिँ अमेरिका जहिले पनि तत्पर हुन्छ मान्छे लिएर आउनलाई चाहिँ। यहाँ जुन कुरा उसलाई चाहिँदै चाहिँदैन उसले ल्याउँदै ल्याउँदैन तपाईँको होइन। अब चाहिने कुरालाई उसले जसरी पनि विदेशबाट ल्याउने कसरी ल्याउने त उसले गरिहाल्छ, अमेरिकाको कामै यो हो होइन। भनेपछि तपाईँहरू जुन पनि विषय पढ्नुहुन्छ र तपाईँले यहाँ अमेरिकामा काम खोज्नुहुन्छ र त्यो भ्याकेन्सी चाहिँ उनीहरूले भेटेकै छैन, कुरा गर्दाखेरि हामीले मान्छे नै भेटेको छैन भन्ने जस्तो कुरा भयो भने तपाईँहरूलाई कम्पनीसँग कुरा गरेर आउनलाई खासै मैले यो पढेर त्यो पढेर त्यो हुँदैन। फाइल गर्ने प्रक्रिया आफ्नो ठाउँमा छ, इन्टरभ्यूमा जाने ठाउँमा आफ्नो ठाउँमा छ। अनि त्यसपछि इन्टरभ्यूमा के भन्छन् उनीहरू, डिसाइड के गर्छन्, त्यो सबै इन्टरभ्यूमै नेपालबाट आउँदाखेरि इन्टरभ्यूमै डिसाइड।
इन्टरभ्यूमा डिसाइड हुन्छ। अनि प्लस तपाईँको यहीँ पनि अब H1B उहाँले अब इम्प्लोइ नेपालबाट ल्याउनु पऱ्यो भने त यहाँ पहिला फाइल गर्नु पऱ्यो।
हजुर।
H1B यहाँको चाहिँ नि तपाईँको त्यो नागरिकता र आप्रवासन हेर्ने संस्थामा तपाईँको चाहिँ नि ल मैले नेपालबाट क्यान्डिडेट ल्याउँदैछु, उहाँको यो हो पोर्टफोलियो भनेर फाइल गर्नु।
हजुर।
त्यसमा चाहिँ अब तपाईँको जब के खालको जब हो अनि तपाईँको पढाइ एक्सपिरियन्स मिलाएको छ कि छैन त्यो हेरेर त्यो मिलाएको छ र यहाँबाट चाहिँ नि त्यो कागज अप्रुभ भयो भने तपाईँको भिसा लिन जानलाई इन्टरभ्यूमा चाहिँ खासै त्यसपछि त्यस्तो गाह्रो हुँदैन।
हजुर। हजुर।
किन भन्दाखेरि त्यही चिज हो इन्टरभ्यूमा नि अब तपाईँलाई अरू चिजहरू केही कन्फर्म गर्न सोध्नु हुन्छ होला, तर I think अब मलाई लाग्छ सबभन्दा सजिलो सबभन्दा गाह्रो भनेको चाहिँ यहीँ नै हो। तपाईँको चाहिँ यहाँ अप्लाई गरेर यहाँ तपाईँको चाहिँ
अफर लेटर आइसकेपछि चाहिँ सबभन्दा बेस्ट अब चाहिँ अब
अफर लेटर पाउने अलिकति गाह्रो हुन्छ। पाएपछि त तपाईँको इन्टरभ्यूमा जाने, त्यसपछि तपाईँले के बोल्नुहुन्छ उहाँले कस्तो सोध्नुहुन्छ इन्टरभ्यूमा, अनि यसमा पनि फरक पर्छ फेरि। अब त्यसको छुट्टै छ प्रक्रिया पनि, त्यो पनि बुझ्नु पऱ्यो।
हजुर। हजुर। ल अब तपाईँहरूलाई अब यो हामीलाई चाहिँ होइन तपाईँको पढाइसकेपछि त्यहाँबाट ग्रिन कार्डसम्म आउनलाई के के लाग्छ भनेर हामीले यो भिडियोमा चाहिँ तपाईँहरूलाई अब सकेसम्म अलिअलि अलिअलि टपिक हरेक टपिकमा चाहिँ अलिअलि अलिअलि गरेर सुनाएका छौँ। अब तपाईँहरूलाई चाहिँ अब कुनै कुरामा चाहिँ अझ चित्त बुझेको छैन भनेदेखि अब यो भिडियोमा कमेन्ट गर्नु होला, हामी कमेन्ट हेर्नेछौँ, त्यसको रिप्लाईको लागि एउटा भिडियो बनाइदिनेछौँ बरु, त्यो भने सजिलो हुन्छ होइन। किनकि सबै कुरामा जाँदाखेरि कोही मान्छेलाई यो चाहिँदैन, यो मान्छेलाई यो चाहिन्छ भन्ने हुन्छ, त्यसरी खासै त्यो मजा पनि आउँदैन।
त्यही हामीले आज ग्रिन कार्डको के अरे H1B को मात्र बढी गफ भयो। अब ग्रिन कार्ड त्यसपछि कसरी गर्ने होइन, अनि ग्रिन कार्ड भएपछि के गर्ने, अब कसरी ग्रिन कार्ड बनाउने, यो पनि थुप्रै छन् टपिकहरू, यसबारे पनि कुरा गरौँला पछि।
छ अब तपाईँहरू अब कुनै चिज तपाईँहरूलाई तपाईँ नर्स हुनुहुन्छ, नर्स कसरी आउने, कता थियो, कस्तो छ त्यो सोध्नु छ भने हामीलाई पठाउनु होला। रिक्वेस्ट आयो भने हामी त्यसको पनि भिडियो बनाइदिन्छौँ, या मान्छे आएको पनि छन् नर्सको लागि सिधै होइन। अब कहिले आएकै मान्छे पनि छन्, बहिनीहरू पनि छन्, कुनै दिन भेट्यो भने राखेर पनि सुनाइदिन्छु कसरी तपाईँहरूलाई आउनु भएको थियो उहाँहरू नेपालबाटै भनेर होइन, यहाँको हस्पिटलहरूमा। तर क्वेसन सोध्नु तपाईँलाई त्यो बाहेक अब केही बुझ्नु भएन, ग्रिन कार्डको यस्तो, ग्रिन कार्डको त्यस्तो, अथवा पढाइसकेदा यस्तो, अझ पढाइ हाम्रो पहिलाको भिडियोमा पढाइको पनि केही क्वेसन थियो भने त्यो पनि लेख्नु होला, हामीले धेरै खाइन त्यो राम्रोसित है, त्यो लेख्नु होला, हामी तपाईँहरूलाई रिप्लाई गर्नेछौँ। अनि मेन कुरा भनेको चाहिँ अब त्यही हो, जे पढ्नुहुन्छ त्यसमा राम्रोसँग पढ्नुहोस्, अनिखेर अब पढेर आउनु छ भने होइन, अनि तपाईँलाई काम भनेको त्यसपछि सेकेन्डरी भएर जान्छ, खोज्दै जाने हो। अब खोज्दै जाँदा तपाईँले पाउनु भइहाल्छ, तपाईँले आफ्नो राम्रो काम ढिलो चाँडोको कुरा हुन्छ, तर पाउने चाहिँ तपाईँले पाउनुहुन्छ। यहाँ आएर अभियसली गर्नुभयो भने त तपाईँको धेरै नै सजिलो छ। नेपालबाट गर्दाखेरि अब आजको दिनमा चाहिँ तपाईँको थोरै थोरै ठाउँहरूले चाहिँ खोल्ने बाटो खोलिदिइसकेको छ कसरी आउने भनेर। अब बिस्तारै बिस्तारै धेरै ठाउँ पनि खुल्ला, त्यसले गर्दा तपाईँहरूलाई आउने फ्याक्ट्री कम्पनीहरू तपाईँको जति लिङ्क बढ्दै जान्छ, जस्तो तपाईँहरू अब पहिलाको भिडियोमा हामीले I-20को लागि जति कलेजहरूसँग लिङ्क गरायो भने चाहिँ यिनीहरू कम्पनीसँग लिङ्क हुँदै गएपछि त्यसरी पनि आइन्छ त्यो होइन। त्यो अब हेर्दै जानु, तपाईँहरू बुझ्दै जानु, तपाईँले के बुझ्नु भएन हामीलाई सोध्नु होला, कमेन्टमा लेख्नु होला, त्यसको पनि रिप्लाई दिनेछौँ। अनि सबैजनालाई चाहिँ अब यो भिडियो एकदम हेरिदिनु होला। हाम्रो अर्को एपिसोड पनि आउँछ, तपाईँले के बुझ्नु भयो भने सोध्नु, बुझ्नु भयो भने पनि हामीले चाहिँ अब तपाईँले अरू नबुझेको कुनै टपिक छ भने हामी आफै सोचेर पनि बनाइदिनेछौँ है। अनि माया देखाइदिनु होला, धेरै धेरै यो सेयर गरिदिनु होला, साथीभाइमा पठाइदिनु होला। धन्यवाद।
धन्यवाद, thank you.